आज धेरै महिनापछि चाहिँ आज पानी परिराखेको छ ताप्लेजुङमा। भोलि चाहिँ लगभग लगभग म पातलो ज्याकेटमा छु। यही पातलो ज्याकेट लागै दिन चाहिँ पानी पर्नु भन्ने भ्लग गर्न छोडिँदैन। रमाइलो छ। ओहो हो, छाता ओढेर हिँड्नलाई ओहो my God, कस्तो चिसो होला हेर्नुहोस्, मौसम फिल गर्नु होला, एकदम चिसो चिसो मौसम। यहाँनिर बोराहरू गर्नु होला। अब आज चाहिँ जाडो जाडो छ नि, सिमसिम टाइपको हुन्छ नि, बाकुलो अलिअलि चाहिँ परिराखेको छ। आज आएन पानी परेर, पानी पर्दा केटाहरू डराउँछन्। सो मलाई चाहिँ केही छैन, पानीले केही हाल्ने है, त्यो हुन्छ प्रायः मान्छेहरूको, तर मेरो त्यो हुँदैन। Hello guys, welcome to back my new video है। आज पनि मैले भिडियो स्टार्ट गरिसकेको छु। अहिले चाहिँ दिन हो, दिनभन्दा पनि 4 बजिसकेको छ है। पदम भ्लगमा भ्लग स्टार्ट गरिसकेको छु। आज ताप्लेजुङको मौसम मैले देखाउन मन परिरहेको छ। आज ताप्लेजुङको मौसम मलाई देखाउन मन परिरहेको छ तपाईँहरूलाई। एकदम आज धेरै महिनापछि चाहिँ आज पानी परिराखेको छ ताप्लेजुङमा। भोलि चाहिँ लगभग लगभग सुकेटारतिर हिउँ पर्छ होला भन्ने लागिराखेको छ, किन भन्दा यस्तो पानी परिरहेको छ कि अलिक आज चाहिँ म पातलो ज्याकेटमा छु। यही पातलो ज्याकेट लागै दिन चाहिँ पानी पर्नु भन्ने खासै थिएन है। पानी यस्तो मस्ती परिरहेछ कि ओहो हो हो, खतरा पानी परिरहेछ है। एकदम चिसो मौसम भएको छ है, देख्न सक्नुहुनेछ पानी है, आकाश सेतो भइरहेछ। मान्छेहरू छाता ओढेर हिँडिरहेछन्, अटोहरू कुदिरहेछन्। वो जस मजा हुँदो रहेछ धेरै समयपछि पानी पर्दा त है गाइज। ओहो हो हो, देखाउन पाइयो। फाइनली म चाहिँ होइन पसलतिरै छु, पसलतिरै बसेर चट्टसँगले भ्लग गरिराखेको छु, स्टार्ट गरिरहेको छु। अब भरैको अवस्था के हुन्छ है, पानी पऱ्यो भने पनि म चाहिँ चल्दिने हो, भ्लग गर्ने हो एभ्री डे, दिनको दिन म चाहिँ भ्लग गर्ने हो। पानी परे पनि, असिना परे पनि, हिउँ परे पनि है। सो त्यही हो, जस भ्लग गर्न छोडिँदैन। रमाइलो छ। ओहो हो, फेरि देखाउन मन लाग्यो छाता ओढेर हिँड्नलाई। ओहो my God, कस्तो चिसो होला हेर्नुहोस्, मौसम फिल गर्नु होला, एकदम चिसो चिसो मौसम। यहाँनिर बोराहरू प्लास्टिकले ढाकेर पानी छेक्नु पर्ने हुन्छ है। मान्छेहरू व्यस्त व्यस्त सबै, खासै व्यापार छैन ताप्लेजुङमा। हेर्ने हो बस्ने हो, रमिता हेर्ने हो बस्ने हो, व्यापार नभएपछि त्यही त हो नि होइन। सो गाइज है, त्यही हो, भ्लग तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। अब आज चाहिँ जाडो जाडो छ, चट्टसँगले यस्तै हो, पसलतिर बस्ने हो, बेलुका बेलुकातिर बाहिर निस्किने हो। आज चाहिँ पानी पर्यो भने पनि म भ्लग गरिदिने हो, यस्तो भ्लग गरिदिने हो कि पानीमा म चट्ट छातै नओढी हिँडिदिने हो आज चाहिँ है। ओहो हो, पानी त झन् साह्रो दर्कियो नि त हौ। आमामामामामामामा, बाफुरे बाफुरे पानी है, आमामामा पानी, वाउ, पानी यस्तो पर्यो कि यस्तो पर्यो बाफरे। ए अटोको पनि ढोका सोका सबै मारेर भित्र मान्छे। आमामा बाफ्रे, मेरो बाइक, ओहो फाइनली मेरो बाइक है, मेरो बाइक आज बिचरा नुहाउँदैछ यहाँ परतिर राखेको छ, नुहाउँदैछ, नुहाएको नुहाइ गरोस्, डुबुल्की खेरोस् न बेला मौका बाइकले पनि है। सो ओभर धेरै पानी परिरहेछ है ताप्लेजुङमा, ओ मजा आइरहेछ। हाम्रो सन्तोष दाइले ऊ त्यहाँबाट हामीलाई चट्टसँगले ओइ छोरी हजुर फाइनली गाइज अहिले चाहिँ भने पसल बन्द गर्ने बेला भइसकेको छ। दिउँसोबाट मैले भ्लग स्टार्ट गरेको छु। पानी एकदम ठुलो पर्यो, अहिले चाहिँ रहेको छ, तर पनि सिमसिम टाइपको हुन्छ नि, बाकुलो अलिअलि चाहिँ परिराखेको छ। आज कोही पनि केटाहरू आएन, म एक्लै छु पसलतिर। अब बन्द गर्छु र म एकचोटि चट्टसँगले आज चाहिँ वीरेन्द्र चोकतिर घुम्दै जान्छु। दुधहरू खाइथ्यो प्रायः बेलुका, केटाहरू आज आएन पानी परेर, पानी पर्दा केटाहरू डराउँछन्। सो मलाई चाहिँ केही छैन, पानीले लास्टमा बाइक लिएर जाने हो रुमतिर, एक राउन्ड चाहिँ मस्ती बजार घुम्नुपर्ने हुन्छ है। सो त्यही हो, अब पानी परिरहेछ, मौसम एकदम चिसो छ। आज चाहिँ पातलो ज्याकेट लाएकै दिन चाहिँ पर्यो पानी, तर पनि केही छैन है। अब मैले यहाँ ल्यापटप स्यापटपहरू बन्द गर्दैछु। हाम्रो चाहिँ अब युट्युब च्यानल घुम्या घुम्यै छ है, मेरो घुमेको छैन, ब्रोहरूको घुमिरहेछ है। त्यही हो, मोनिटाइज गराउनलाई, युट्युब मोनिटाइज गराउनलाई ओभर चाहिँ स्ट्रगल गर्नुपर्ने हुन्छ। भिडियो भाइरल भयो भने त त्यो छिटो भइहाल्छ, तर हाम्रो भाइरल कसरी हुने है, घुमाएर पुर्याउनु पर्ने हुन्छ, सब्सक्राइब हानेर पुर्याउनु पर्ने हुन्छ। दुःख छ, सङ्घर्ष गर्नुपर्छ, त्यही हो। बाहिर हेर्नु पर्दाखेरि चाहिँ ओभर सबै बन्द भइसकेको छ, अँध्यारो छ लोकेट है। आज पानी पर्दा चाहिँ होइन, पानी पर्दा प्राय पसलहरू एकदम छिटो बन्द हुन्छ कि मान्छेले जाडो हुन्छ है, छिटो छिटो बन्द गर्ने अनि खाना खाने सुत्दिहाल्ने है, त्यो हुन्छ प्राय मान्छेहरूको। तर मेरो त्यो हुँदैन, म चाहिँ जहिले पनि 12 बजीसम्म चाहिँ जागिराखेको हुन्छु, बेलुका 12 बजीसम्म, राति एकदम मध्याह्न राति 12 बजीसम्म, त्यहाँदेखि चाहिँ मस्ती सुत्नुपर्ने हुन्छ। So guys let's see vlog बेलुकाको कस्तो हुन्छ। पुरै बन्द भइसक्यो है, हाम्रो चोक पनि आज चाहिँ अलरेडी बन्द भइसकेको छ पुरै, कहीँ पनि खुल्ला छैन है। यहाँनिर एउटा माछा पसल खुल्ला छ, एभ्रिथिङ सब पसलहरू बन्द भयो। अब म चाहिँ जाने हो। पानी परेर एकदम चाहिँ कालो भइरहेको छ है, रोडहरू पुरै कालो, लाइटहरू यहाँ छैन। चट्ट एक्लै होला भनेर यहाँनिर म चाहिँ हिँडिराखेको, एलबी ब्रो आएछ है, मलाई फोन गरिरहेछ, केटो उति आउँदैछ। नाइट भ्लग कस्तो छ है, नाइट भ्लग यस्तै छ। आज कोही पनि मान्छे हिँड्दैनन्, ब्रोहरू पनि आज निस्केनन्, म मात्र एक्लै होला भनेर हिँडेको, ब्रो आउँदैछ। माकुरी कति चिसो हो, कता जाउँ?
यति सुन
म त गइस होला मर्निङ वक भनेर, ए इभिनिङ वक भनेर पो, अनि एक्लै भए पनि आज चाहिँ हिँडिदिनु पऱ्यो भनेर हिँडेको।
इभिनिङ पानी पऱ्यो नि, इभिनिङ वाकमा डेली जान्छु नि। हिजो माथि पुगेर आइदिएको, माथि सेती चौतारा
कहाँ एक्लै?
भान्जाहरू
ल वीरेन्द्र चोक निकै समयपछि आज है चट्टसँगले घुमेको। मुनि त्यो पानी पर्दा त क्या दामी देखिँदो रहेछ, वाउ दामी आयो त।
साह्रै।
फोटो लिउँ भनेको फोटो राम्रो नआउँदो रहेछ, त्यही भएर मैले फोटो लिइनँ। वीरेन्द्र चोक आज धेरै समयपछि जाडोमा हिँडिँदैछ, ओभर चिसो छ, पानी परेपछि लास्टै चिसो हुँदो रहेछ। सुनसान छ बजार, यस्तो छिटो सुनसान भयो, 7:30 मात्रै हुँदैछ अहिले चाहिँ। यहाँ 8 8:30 बजीसम्म लिली हुने। यहीँ खानु ल, यहाँ अब हामी चिया खान्छौँ।
अनि
ओहो
ए खाना खाने बेला भएको तपाईँहरूको?
चिया बन्छ त खाना खाने बेलामा?
चिया खानु लाग्छ, चिया त
चिया खाने हो नि। अब यहाँ चिया चट्ट यस्तो दामी बल्दो रहेछ बेलुका
चिसो भयो त आज त पानी परेर।
कफीको दामी देखिँदो रहेछ है लालु। आमा
अब अनि डेकोरेसनमा खर्च निकै भयो नि तपाईँको यहाँ कति 5 जति भ्याएन
राम्रो ठाउँमा त फोटो पनि राम्रो आउँदो रहेछ है। अब यहाँ चिया पिउने हो, त्यसपछि हामी फेरि बाहिर निस्किन्छौँ है। कफी चिया आयो, भ्लग गरिनस् तैँले? अब चट्ट चिया पिउनु पर्ने हुन्छ यस्तोरी जाडोमा।
त्यो मेसिन कताबाट त्यो माथि केटीले दिन्थ्यो नि, त्यो मेसिन कहाँ पुग्यो हाम्रो? कस्तो लट्टा पारेको हेर्नु आउँदो त्यसलाई।
ल चट्ट मिठो चिया है, ल्वाङ लगाएको पिरो पिरो चिया खाइयो। अब हामी चाहिँ रुमतिर जानुपर्ने हुन्छ है,
दामी
चिसो छ है। के अरे दामी चिया, यस्तो दामी जाडोमा चट्ट मिठो खालको के पिरो पिरो टाइपको ल्वाङको पिरो है, मरिचको होइन।
दामी बनाएको चिया जाडोमा चिया।
अब यो उँभो चाहिँ अँध्यारो छ, अब भ्लगलाई यहाँ स्टप। यो चाहिँ माथिल्लो ट्याक्सी काउन्टर वीरेन्द्र चोक, हेरौँ बेलुका वीरेन्द्र चोक। वाउ क्या दामी देखिँदो रहेछ, लाइटहरू मात्रै।
रातो सेतो पहेँलो टाइपको। सो म चाहिँ जाँदैछु एक्लै, एलबी ब्रो गइसक्यो रुमतिर, मेरो चाहिँ अलिक पर हो। सो एक्लै हिँड्दैछु म बेलुका। म चाहिँ बाइक लिनलाई यहाँनिर आउँदैछु, हाम्रो बाइक यहाँनिर छ। चट्टसँगले लिएर जानुपर्ने हुन्छ रुममा है। आज दिउँसोभरि भिज्यो मेरो बाइक है। अब यसलाई ओढाउने घुम पनि छैन, यहाँनिर लडिरहेछ। ओहो हो, हेलमेट पनि भिज्यो, बाइक पनि भिज्यो। यसलाई पुस्ने हो अनि लाने हो है। ओके, फाइनल्ली अहिले चाहिँ भने म रुमतिर आइसकेको अवस्था है। चट्टसँगले आज चाहिँ एकदम चिसो चिसो बढिरहेछ, तर चिसोभन्दा त्यस्तो हात खुट्टा ठिर्याउने साठेङ रिन्ने खालको चिसो थिएन है। सो हल्का हल्का चिसो थियो। मैले यस्तै ज्याकेटबाट भए पनि आज चाहिँ दिन चाहिँ कटाएँ, जे होस् चिल तरिकाले रमाइलो भयो। आज पानी मजाको पर्यो, पानी चाहिएको थियो है। गाउँघरमा त अझ धेरै पानी पर्दाखेरि मजा हुन्थ्यो, किन भन्दा धेरै महिना भयो पानी नपरेको, अस्ति अस्तिदेखि पानी पर्नुपर्ने हो। सो पानी परेको थिएन, ताप्लेजुङमा त हिउँ पनि परेन है। त्यही हो। बेलुकातिर चट्टसँगले इभिनिङ वक पनि गइयो, परतिर गइयो, चिया सिया खाइयो। जाडो थियो, धेरै हिँड्नेन। आज हिजो भएको ब्रोहरूसँग पनि भेट भएन, एलबी ब्रो र म घुम्यौँ, यताउता गरियो। त्यही हो गाइस, तपाईँलाई मेरो भ्लग कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला अनि एकदम धेरै सपोर्टको खाँचो छ, तपाईँहरूको सपोर्ट गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, किन भन्दा मेरो भ्लग अपलोड हुने बित्तिकै तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। अब यस्तै यस्तै खालको भ्लगहरू आइरहेछ, मैले केही न केही भ्लगमा चाहिँ चेन्जेस ल्याउन खोजिराखेको छु, तर पनि मेरो समयले गर्दाखेरि खासै राम्रो खालको भ्लग ल्याउन सकेको छुइनँ। तपाईँहरूले बुझिदिनुहुन्छ होला भन्ने मलाई लागिरहेछ। तर पनि जे होस् तपाईँहरूको जति माया बढ्दै गयो मलाई पनि भ्लग बनाउन त्यति चाहिँ के भन्छ मन लागेर आउँछ, अथवा भित्रैदेखि है चट्टसँगले हुन्छ नि त। सपोर्ट जति धेरै उति हौसला बढ्छ, त्यही भएर पनि भ्लग अझ राम्रो राम्रो आउँदै आउँछ होला आशा गरेको छु। तपाईँहरूले पनि जति साथीहरूले सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति नयाँ हुनुहुन्छ जोडिनु होला है भन्दै आजको भ्लगलाई चाहिँ यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। भोलिको भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ भन्दै हवस् त, bye, see you again next video.